बब्बाल रोड छ कि यो चाहिँ हाम्रो एक नम्बर रोड हो क्या, एक नम्बर। ल हेलो भाइ, हेलो। त यहीँ अहिले यहाँको आउँछ। आज चाहिँ म गहुँ पिसाउन जाँदैछु होइन मिलमा, हाम्रो गाउँको। अनि यहाँ ठ्याक्कै यहाँनिर रोक्नु पर्दाखेरि चाहिँ घरबाट मैले चाहिँ भिडियो बनाएको थिएँ, तर के भयो भन्दाखेरि मैले चाहिँ माइकको यो इयरफोन चाहिँ जोडेको रहेनछु। अनि त्यही भएर चाहिँ अब अलिकति के भइरहेछ भनेर हेरेको त जोडेकै रहेनछ क्या। त्यही भएर अहिले मैले जोड्दै है। अब चाहिँ म जाँदैछु हाम्रो गहुँ पिसाउनको लागि होइन। हाम्रो गाउँको मिल कस्तो छ त अब गाइस, फाइनली यो हाम्रो गाउँको रोड यस्तो बवाल छ नि, मजा आउँछ हौ कति बेला राइड हान्नु त। Oh my God. भिडियोको अब देखिरहेको छ किन भन्ने कुरा होइन, तर I think देखिएन पर्ने त हो, केही छैन। यस्तो सर्टकटबाट जान्छु अनि सट्ट न सानो सानो बहिनीहरू गएको छन्, भतिजीहरू गएको छन्, उनीहरूले चाहिँ पिसाइदिन्छन् अनि पछि म लिन जान्छु क्या। अब तिनीहरूको पनि धेरै छ अनि बोक्न सक्दैनन्। के भयो, समात्यो कि नै? हँ? अनि गिर्लास नै बाबु फेरि राइट अन साइड। आज चाहिँ मैले यहाँ ब्लग बनाउनु मन थिएन क्या, के गर्ने, अफरोडिङ बाडिङ त कहिलेकाहीँ बनाउनु पर्दो रहेछ, मजा आउँछ यो कुरा चाहिँ। किन मैले यो चाहिँ खासमा यो भिडियो बनाउनु है, हाम्रो गाउँको मिल देखाउनलाई हो क्या, अरूको गाउँमा कस्तो छ हाम्रो गाउँमा चाहिँ कस्तो छ भन्ने कुरा टक्क है। हाम्रो गाउँको मिल देखाउँछु। यो चाहिँ अमौरीको हो। अनि म चाहिँ ठ्याक्कै अमौरी पुग्न लाग्छ। सिट सिट सिट, अब यो गाडीमा ठोक्किन्छ क्या, रिस उठ्छ मलाई। यो तलको छेउमा छ नि मेरो गाडी ठोकिन्छ क्या सधैँ न ब्रेकरमा। स्लो लग्नुपर्छ, एकदम स्लो लग्नुपर्छ। यो गाडीको छ नि इन्जिनको भागको तल साइडमा चाहिँ एकदम तल छ क्या हुन्छ क्या, अनि त्यही भएर गाह्रो हुन्छ क्या यो गाडीलाई चाहिँ। त्यही भएर बिस्तारै लग्नुपर्छ। मेरो एफजेड भर्जन 3 वाला तिनीहरू यहाँ पुगिहालेर यार, कति छिटो ढिलो छिटो आएको यिनीहरू। उता आएनन् क्या हो यिनीहरू। हेलो हेलो भाइ हेलो। 17 किलो 750 ग्राम। उता दाइलाई हेर्नु भन्नु त, यी यहाँ हेर्नु भन् क्या उता दाइलाई। यो चाहिँ हाम्रो पालिस लगाउने ठाउँ हो होइन। हामी यहाँ चाहिँ पहिला पालिस लगाउँछौँ अनि त्यसपछि उता चाहिँ पिसाउने गर्छौँ क्या फेरि। जा दुईवटा बाल्टिङ ल्या, दुईवटा बाल्टिङ। सुन सुन त हे इम्मे, अहिले यहाँ को आउँछ थाहा छ? के अरे एलिसा र अर्की माथि सृष्टि आउँछ, अनि उनीहरूलाई पिसाइदिए भन है, अनि म तँलाई लिन आउँछु। यो चाहिँ नानीहरू आएको थिए, तिनीहरू कताबाट गयो त अनि?
म चाहिँ पिच रोडबाट जानुपर्छ अब। यो चाहिँ हाम्रो अमर चौक हो नि है। बब्बाल रोड छ कि यो चाहिँ हाम्रो एक नम्बर रोड हो क्या, एक नम्बरमा आएको छ। यहाँको थाहा छ हाम्रो लम्कीदेखि टिकापुर रोडसम्मको चाहिँ एकदम बबाल रोड हो कि यो। भाइरल रोड भन्दा पनि हुन्छ यार। यो चाहिँ अहिलेसम्म टुटेको फुटेको छैन होइन। यो छेउ र त्यो छेउमा यस्तो फ्रेस कन्डिसनमा छ नि अझै पनि, बल्ल अहिले भर्खरै बनाएको जस्तो क्या। टक्क न होइन, यस्तो दामी छ नि। यो हो नि त ब्युटिफुल एकदम एक नम्बर होइन। अब के भनौँ यार गाइज है, यस्तो बबाल सिन देखिन्छ नि यो लाइनको, आफै फुलेको फुलहरू हो कि यो चाहिँ होइन। टक्क त्यही भएर एकदम रमाइलो लाग्छ।
हामीले फर्स्टमा गहुँ पालिस गऱ्यौँ, अनि त्यसपछि गहुँ पालिस गर्दाखेरि चाहिँ यो गहुँ एकदमै गरम हुन्छ क्या, त्यही भएर यसलाई सुकाउनुपर्छ, किनभने नत्र जल्ने सम्भावना हुन्छ। अब सुकाएपछि हामीले चाहिँ अब यो बाल्टिङमा हालेर फेरि पिसाउन जानुपर्छ होइन। यसलाई चाहिँ 10-15 मिनट सुकाएपछि यो चिसो चिसो भएपछि चाहिँ अनि हामीले बाल्टिङमा हालिदिएर यसरी बाल्टिङमा हालिसकेपछि चाहिँ अब ऊ परको मिलमा गएर पिसाउने हो यसमा चाहिँ। अनि पिस्मा भएपछि त्यसपछि आटो बन्छ क्या, एकदम दामी आटो बन्छ। हामी चाहिँ 3 चोटि पालिस लगाएको हेमा चाहिँ। अनि अब हामीहरू यो चाहिँ यसमा हालेपछि चाहिँ अब यो गहुँमाबाट आटो आउँछ क्या, एकदम बबाल होइन। हामीले 2 बनायो भने मिडियम खाले हुन्छ, 3 बनाए चाहिँ हाम्रो एकदम बेस्ट मान्छौँ होइन। हामी चाहिँ 3वटा पालिस लगाउँछौँ। अनि पालिस लगाएपछि सुकायो, सुकाएपछि अनि त्यसपछि हावामा पङ्खामा सुकाइसकेपछि अनि यसमा हालेर अनि त्यसपछि आटो बन्ने हो। यहाँ चाहिँ काँटा छ, अब यहाँ काँटा चाहिँ यस्तो छ, पङ्खा, यो पङ्खाको तल सुकाइसकेपछि यहाँ चाहिँ अब हाम्रो आटो निस्किन्छ पिसाएको। अब यहाँ चाहिँ अब हामीले कतिको मसिनो आयो भनेर यहाँ चेक गर्नुपर्ने हुन्छ होइन। त्यही भएर अब काकाले चेक गर्दै हुनुहुन्छ, अब त्यो चेक गरेर मसिनो बनाइदिनुहुन्छ क्या। अब यो चाहिँ मैले पनि चेक गरेँ होइन। यो अब यसरी दामी मस्त आटो बन्छ क्या, यो मैदा जस्तो हुन्छ 3 चोटि पालिस लगाएपछि। यसरी हामीहरू चाहिँ हाम्रो गाउँमा यसरी